श्रीमतीले चाहिँ छोड्नको कारण के थियो त्यस्तो?
उसले अब खै माइतैमा बसेको थिए बुढाबुढी नै, अनि जग्गा जमिन सबै बेचेर पनि सबै माइत आफ्नो भाग लिएर आएको थियो पहिला। अनि त्यसपछि अनि माइतमा बसिरहेको थिएँ। अनि त्यसको दुईटा किडनी ड्यामेज भएको थाहा पाएँ। अनि त्यसपछि थाहा पाइसकेपछि फेरि
घरको स्थिति चाहिँ कस्तो छ त अहिले चाहिँ?
उहाँहरूको स्थिति साह्रै डाउन छ, केही पनि छैन उहाँहरूसँग। सिर्फ अब त्यो अलिकति बस्ने घर बास छ। अनि दाइ पनि, दाइलाई त ब्लड तान्न पनि मिल्दैन, भाउजूलाई सुगर रोग छ। अब त्यही पनि किडनी दिन भनेर डक्टरहरूसँग सल्लाह लिएर अनि दिन मिल्छ, तपाईँहरूको सुगर किडनी त्यो कन्ट्रोल हुन्छ, अनि त्यसपछि दिन मिल्छ भन्नुभएको छ।
भनेपछि अहिले चाहिँ
भाउजूले दिने सल्लाहमा हुनुहुन्छ, तर आर्थिक छैन।
अब चाहिँ घर जग्गा जमिन भएको सब सकिसक्यो होला नि है?
सब सक्यो। हामीले कति ठाउँ चन्दा पनि उठायौँ, अनि हामीले आफै घरबाट हामीले पनि लगायौँ, ऋण साउ पनि गऱ्यौँ, अनि कन्ट्रोल हुन सकेन। किडनी दिने मान्छे पनि पाइएन।
अनि अहिले चाहिँ कति जति छ ऋण चाहिँ यसरी समस्या भइसकेपछि
अहिले त मैले तानेको मात्रै अहिले 80,000 रुपियाँ मैले तानेको छ। अनि 1,10,000 रुपियाँ उसले आफैले तानेको छ। अनि अब त भाउजूले कति तान्नुपर्छ उता भाउजूलाई थाहा छ। मैले आफ्नो घरबाट तानेको त्यत्रो ऋण
होइन? दिन प्रतिदिन चाहिँ खर्च चाहिँ कति जति लाग्छ त्यसमा चाहिँ?
एक महिनामा लगभग लगभग त्यसको 60-70 हजार रुपियाँ आउँछ। त्यो पैसा पनि उसले कोही अटोवालाहरूसँग माग्छ, कतिखेर के गर्छ, हामीले यहाँबाट पठाउँछौँ सबैसँग। मैले दिदीबहिनीहरूसँग कमाउन आएकोहरूसँग पनि माग्छु। अनि त्यही पनि अब मैले पनि धेरै कमाउन सक्दैन, 15-16 हजार मात्रै मेरो कमाइ छ। मेरो पनि ऋण छ 6 लाख रुपियाँ, आफ्नो खुदको ऋण पनि छ मेरो।
अहिले आफ्नै भदैयाको लागि चाहिँ तपाईँले यहाँ बेङ्गलोरमा बसेर भए पनि तपाईँले उसको उपचारको लागि चाहिँ अरूसँग ऋण कर्जा गरेर भए पनि पैसा दिइराख्नु भएको छ त्यसमा।
मैले त्यस्तै गरेर पठाइरहेको छु, बेला बेला पठाइरहन्छु, 5,000 6,000 महिना महिनामा त्यस्तै गरी पठाइरहेको छु।
सम्पूर्णलाई नमस्कार। यतिखेर हामी चाहिँ तपाईँहरूमाझ निकै नै आर्थिकको लागि चाहिँ यतिखेर हामी तपाईँहरूमाझ हार गुहार गरिरहेका छौँ। हामीसँग यतिखेर चाहिँ किडनीको समस्या भएर, दुइटै किडनीमा समस्या भएर अथवा किडनी फेल भएर चाहिँ उपचारको लागि चाहिँ यतिखेर एकजना 29 वर्षीय व्यक्ति हेर्नुहोस् त हस्पिटलको बेडमा चाहिँ यतिखेर छटपटाइराख्नु भएको छ। उहाँको अहिलेसम्म चाहिँ जति पनि खर्च भएको त्यो घर जग्गा जमिनहरू सबै बेचेर यतिखेर चाहिँ मिडियासम्म पुग्न चाहिँ बाध्य हुनुभएको छ। र उहाँ चाहिँ 29 सालको व्यक्ति, यतिखेर घरमा एउटा छोरा पनि छन् र श्रीमतीले चाहिँ साथ नदिएर अहिले श्रीमती चाहिँ फरार, अर्कै व्यक्तिसँग चाहिँ फरार भएकी छिन्। हेर्नुहोस् त, यतिखेर उहाँको आर्थिक स्रोतको लागि चाहिँ हामीलाई सम्झेर चाहिँ उहाँ दिदी पुगिसकेपछि हामी यतिखेर आर्थिक स्रोतको लागि तपाईँहरूमा हार गुहार गरिरहेका छौँ। तपाईँ जो जहाँदेखि हेर्दै हुनुहुन्छ यो भिडियोलाई भने धेरैभन्दा धेरै सेयर गरेर सकिन्छ भने जति लाग्छ तपाईँको मनसायको जति सकिन्छ सहयोग गरिदिनु होला। यदि सहयोग गर्ने व्यक्तिहरूसम्म पुगाइदिन हामी आग्रह गर्न चाहन्छौँ। र यतिखेर चाहिँ हामी उहाँको आफन्तसँग चाहिँ जो यतिखेर बिरामी हस्पिटलमा चाहिँ छटपटाइराख्नु भएको छ, यतिखेर हामी उहाँको आफन्तसँग चाहिँ कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई।
सबैलाई नमस्कार। अनि लीला राणा मगर।
तपाईँको नाम चाहिँ के हो? लीला राणा मगर।
हजुर,
अहिले चाहिँ तपाईँ बेङ्गलोरमा हुनुहुन्छ।
बेङ्गलोरमै छु।
अनि जुन बिरामी हुनुहुन्छ उहाँ चाहिँ तपाईँको को नाता पर्नुहुन्छ, के नाता पर्नुहुन्छ?
मेरो जेठो दाईको छोरा भँदै, जेठै छोरा हो, जेठो दाईको छोरा।
जेठो दाइको छोरा। कति वर्षको हुनुहुन्छ र उहाँको नाम चाहिँ के हो?
उहाँको नाम धीरेन्द्र मगर हो, अहिले 29 वर्षको भयो।
29 वर्षको।
हजुर।
अनि घरमा उहाँको बच्चा पनि छ
6 वर्षको छोरा पनि छ।
तर श्रीमती हुनुहुन्न।
श्रीमतीले छोडेर गइसक्यो।
कति वर्ष भयो श्रीमतीले छोडेको चाहिँ?
अहिले 1 साल जति भइसक्यो श्रीमती छोडेको।
1 वर्ष भइसक्यो।
1 वर्ष भइसक्यो,
अनि उहाँको बच्चा चाहिँ कति सालको हुनुहुन्छ?
6 वर्षको।
6 वर्षको होइन?
हजुर।
अनि श्रीमतीले चाहिँ छोड्नको कारण के थियो त्यस्तरी?
उसले अब खै माइतैमा बसेको थिए बुढाबुढी नै, अनि जग्गा जमिन सबै बेचेर पनि सबै माइत आफ्नो भाग लिएर आएको थियो पहिला। अनि त्यसपछि अनि माइतमा बसिरहेको थिएँ। अनि त्यसको दुईटा किडनी ड्यामेज भएको थाहा पाएँ। अनि त्यसपछि थाहा पाइसकेपछि फेरि अनि के भन्छ घरको जग्गा जमिन पनि बेचे, दाइ भाउजूले दिनुभयो। अनि त्यसपछि फेरि अनि उसले कमाउन हिँड्यो, म कमाउन जान्छु बुढा मम्मीसँग भनेर साथमा लिएर गयो उसको बुवा मम्मीले।
अहिले जो तपाईँको दाइको छोरा चाहिँ उपचारको लागि चाहिँ यतिखेर हस्पिटलमा छटपटाइराख्नु भएको छ, उहाँलाई चाहिँ यो तपाईँको चाहिँ किडनीमा समस्या भएको चाहिँ कति वर्ष अथवा दिन अथवा महिना कति भयो?
अहिले 4 वर्ष भइसक्यो, 4 वर्ष।
4 वर्ष भयो होइन?
हजुर।
अनि घरको स्थिति चाहिँ कस्तो छ त अहिले चाहिँ?
उहाँहरूको स्थिति साह्रै डाउन छ, केही पनि छैन उहाँहरूसँग। सिर्फ अब त्यो अलिकति बस्ने घर बास छ। अनि दाइ पनि, दाइलाई त ब्लड तान्न पनि मिल्दैन, भाउजूलाई सुगर रोग छ। अब त्यही पनि किडनी दिन भनेर डक्टरहरूसँग सल्लाह लिएर अनि दिन मिल्छ, तपाईँहरूको सुगर किडनी त्यो कन्ट्रोल हुन्छ अनि त्यसपछि दिन मिल्छ भन्नुभएको छ।
भनेपछि
भाउजूले दिने सल्लाहमा हुनुहुन्छ, तर आर्थिक छैन।
अहिले चाहिँ तपाईँ जुन उहाँको आमाले चाहिँ किडनी दिन्छु भनेर चाहिँ उहाँ चाहिँ राजी भइसक्नु भयो।
उहाँले दिने सल्लाह सब उहाँ डक्टरहरूसँग कुरा गरिसक्नु छ, तर आर्थिक नभएको कारणले गर्दाखेरि उहाँहरू रोकिनु भएको छ।
भनेपछि 4 वर्षदेखि त अहिले चाहिँ तपाईँको चाहिँ घर जग्गा जमिन भएको सब सकिसक्यो होला नि है?
सब सक्यो, हामीले कति ठाउँ चन्दा पनि उठायौँ, अनि हामीले आफै घरबाट हामीले पनि लगायौँ, ऋण साउ पनि गऱ्यौँ, अनि कन्ट्रोल हुन सकेन, किडनी दिने मान्छे पनि पाइएन।
अनि अहिले चाहिँ कति जति छ ऋण चाहिँ यसरी समस्या भइसकेको छ
अहिले त मैले तानेको मात्रै अहिले 80,000 रुपियाँ मैले तानेको छ, अनि 1,10,000 रुपियाँ उसले आफैले तानेको छ। अनि अब त भाउजूले कति तान्नुपर्छ उता भाउजूलाई थाहा छ। मैले आफ्नो घरबाट तानेको त्यत्रो ऋण
होइन? अनि अहिले चाहिँ हस्पिटलको तपाईँको चाहिँ उपचार गर्दै गर्दा चाहिँ अब दिन प्रतिदिन अथवा औषधि उपचार होइन, किडनीको डायलिसिस गर्नुको लागि पनि अपरेसनको लागि पनि त धेरै पहलहरू चाहिँ चाल्नु भएको छ होला। दिन प्रतिदिन चाहिँ खर्च चाहिँ कति जति लाग्छ त्यसमा चाहिँ?
एक महिनामा लगभग लगभग त्यसको 60-70 हजार रुपियाँ आउँछ। त्यो पैसा पनि उसले कोही अटोवालाहरूसँग माग्छ, कतिखेर के गर्छ, हामीले यहाँबाट पठाउँछौँ सबैसँग। मैले दिदीबहिनीहरूसँग कमाउन आएकोहरूसँग पनि माग्छु। अनि त्यही पनि अब मैले पनि धेरै कमाउन सक्दैन, 15-16 हजार मात्रै मेरो कमाइ छ। मेरो पनि ऋण छ 6 लाख रुपियाँ, आफ्नो खुदको ऋण पनि छ मेरो।
अहिले आफ्नै भदैयाको लागि चाहिँ तपाईँले यहाँ बेङ्गलोरमा बसेर भए पनि तपाईँले उसको उपचारको लागि चाहिँ अरूसँग ऋण कर्जा गरेर भए पनि पैसा दिइराख्नु भएको छ त्यसो।
मैले त्यस्तै गरेर पठाइरहेको छु, बेला बेला पठाइरहन्छु, 5,000 6,000 महिना महिनामा त्यस्तै गरेर पठाइरहेको छु।
अनि साइडमा फेरि जुन साहुहरू हुनुहुन्छ अनि उहाँलाई चाहिँ कसरी चित्त बुझाउनुहुन्छ त?
त्यहाँहरूलाई मैले पछि जसरी भए पनि तिर्छु भन्छु। मलाई घरमा सबैले, घरमा पनि बुवाहरूले पनि किन जवानी बस्तिस् भन्छ। मलाई साह्रै टेन्सन छ।
भनेपछि भदैयाको मायाले चाहिँ तपाईँले बचाउन सकिन्छ कि भनेर चाहिँ यसरी चाहिँ तपाईँले आफूबाट भएको सहयोगहरू चाहिँ गर्नसम्म पुग्नु भएन।
मैले जसरी पनि बाँच्छ होला भनेर, बाँच्छ होला मेरो भतै तिर्छ होला भने मलाई थाहा भएन यस्तो हुन्छ भनेर। मैले आफ्नै हातले ऋण तानेर तानेर त्यस साउले मलाई रात दिन फोन गरेर सताउँछन्, जसरी पनि तिर्नु होइन डबल टेबल ब्याज हुन्छ भन्छ। गाउँले ब्याज हो, गाउँघरबाट तानेको ब्याज हो, ब्याज पैसा चलाएर अनि त्यसरी लग्यौँ, दबाई गऱ्यौँ। अब दबाई गर्नु पनि मेरो श्रीमान हुनुहुन्थ्यो, कोही पनि जान्दैनन्, उहाँले नै लग्नुहुन्थ्यो हस्पिटल पनि जम्मै उहाँले लग्नुहुन्थ्यो। अहिले हामी पुरै फ्यामिली यता आयौँ। अनि त्यसपछि पनि उसलाई यहीँबाट पठाइरहेका छौँ हामीले, आफ्नो ऋण पनि घटाउनु पाएको छैनौँ उसैलाई हेल्प गर्दा गर्दै।
दर्शकबिनहरू हेर्नुहोस् त, 29 सालका उहाँको दाइको छोरा यतिखेर बचाउनको लागि भारतमा चाहिँ पसिना बगाइराख्नु भएको छ। हेर्नुहोस् त, अहिले यतिखेर आमाले चाहिँ म छोराको लागि चाहिँ किडनी दिन्छु भनेर चाहिँ रेडी भइसकेपछि तर उहाँसँग अपरेसन गर्नको लागि किडनी ट्रान्सप्लान्ट गर्नको लागि अहिले पैसा छैन, यस्तो समस्या परिरहेको छ। हेर्नुहोस् त, सायद यतिखेर धेरैको मन चाहिँ चसक्क खाइन्छ होला। हेर्नुहोस् त, किनकि भर्खरको केटा 28-29 वर्षको केटा हेर्नुहोस् त, साथमा श्रीमतीले साथ नदिएपछि अहिले चाहिँ हस्पिटलको बेडमा चाहिँ तडपिनु परेको छ। हेर्नुहोस् त, कति अप्ठ्यारो छ जिन्दगी। अहिले जुन आमा र बा चाहिँ हुँदै गर्दा बच्चाको स्थिति कस्तो होला अहिले चाहिँ। हेर्नुहोस् त, जति सकिन्छ तपाईँ जो जहाँदेखि हेर्दै हुनुहुन्छ यो भिडियोलाई भने धेरैभन्दा धेरै सेयर गरेर सहयोगको लागि चाहिँ हामीले अपेक्षा गरेका छौँ।
र उहाँको हामीले नम्बर पनि राखिदिनेछौँ। सकिन्छ भने चाहिँ तपाईँले नम्बरमा फोन गरेर भए पनि तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। र यदि तपाईँ भारतभन्दा बाहिर नेपालमा अथवा अन्य देशहरूमा चाहिँ हुनुहुन्छ भने उहाँको वाट्सएप नम्बरमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र जति सकिन्छ सहयोग गर्ने सहयोगी मनहरूसम्म पुगाइदिन म विनम्र आग्रह गर्न चाहन्छु। हुन्छ, अहिले भने छुट्टिन्छौँ होइन। यदि कोही कसैले चाहिँ सहयोग गर्न सक्नु भएछ अथवा सहयोग गर्ने चाहिँ महानुभावहरू अथवा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ सहयोग गर्नुभएछ भने फेरि तपाईँहरूमा चाहिँ हामी जोडिन्छौँ। हस् है, हस्, धन्यवाद।